प्रस्तुत छ 2078 साल मङ्सिर महिनाको 13 गते सोमबारको दैनिक राशिफल। ओम दधि शङ्ख तुषाराभं क्षीरदार्णव सम्भवं नमामि शशिनं सोमं समुर्मुकुटभूषणं। जय श्री हरि, जय श्री राधे। दैनिक जय म ज्योतिषी पण्डित टीका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा हजुरहरू समक्षमा उपस्थित भइसकेको छु। आजको दिन सबैको मङ्गलमय बनोस्, सुखमय बनोस्, यही कामना हामी गर्दछौँ। अगाडि पञ्चाङ्ग खण्ड, पछाडि राशिफल खण्ड प्रस्तुत गरिनेछ। हजुरहरूले राशिफल श्रवण गर्नुभन्दा अगाडि पञ्चाङ्ग खण्ड पुरा श्रवण गर्नुभयो भने मात्र हजुरहरूलाई राम्रो होला, नत्र अलिकति अपुरो र अपूर्ण रहनेछ। त्यसैले कुन समय तपाईहरुका लागि राम्रो हुनेछ, कुन समय चाहिँ अशुभ रहनेछ, कुन दिशातिर फर्किएर काम गर्दा राम्रो हुनेछ, राशि अनुसार आज हजुरहरूका लागि पुरा जानकारी हुने नै छ। प्रस्तुति हेर्दै गर्दा मन परे भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर भिडियोमा लाइक र कमेन्ट गरेर साथ दिन नभुल्नुहोला। पहिलोपल्ट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्न पनि नभुल्नुहोला। विक्रम सम्वत 2078 साल मङ्सिर महिनाको 13 गते सोमबारको दैनिक राशिफल हो यो। तदनुसार ईसवी सन् 2021 नोभेम्बर महिनाको 29 तारिक राक्षस नाम संवत्सर श्री सूर्य दक्षिणायन हेमन्त ऋतु। चन्द्रमान अनुसार मार्ग शीर्षको कृष्ण पक्ष कछलागाह दशमी तिथि आज रात्रिको 11:22 त्यस पछाडि एकादशी। उत्तर फाल्गुनी नक्षत्र आज बेलुकाको 5:52 त्यस पछाडि हस्ता। प्रीतियोग आज मध्यरात्रिको 12:04 त्यस पछाडि आयुष्मान योग। वाणिज्यकरण आज पूर्वाह्नको 11:54 त्यस पछाडि वृष्टि। कन्या राशिमा चन्द्रमा, बृहस्पति कुम्भ राशिमा, आनन्दादि योगमा श्रीवत्स योग, चन्द्रमाको दिशा दक्षिण, चन्द्रमाको रङ कालो, बार्सुल पूर्व दिशामा, योगिनीको दिशा उत्तर। आज जन्मने बालबालिकाहरूको राशि कन्या हुनेछ। काठमाडौँ नेपालको समय अनुसार सूर्योदय बिहानको 6:37, सूर्यास्त बेलुकाको 5:06। आजका व्रत चाडपर्वहरूमा आज विशेष व्रत चाडपर्वहरू छैनन्। भद्रा बिहानको 11:54 रात्रिको 11:22 रहनेछ। गुहेश्वरी यात्रा रहेको छ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। काल राहु र कालबेला प्रातः 7:57 बिहानको 9:15 काल वायव्य दिशामा रहनेछ। यमघण्टा बिहानको 10:34 पूर्वाह्नको 11:53। यो समयमा कुनै पनि नयाँ कार्यको थालनी प्राय राम्रो मानिँदैन। दोष शान्तिका लागि अलिकति दुध पिउन सक्नुहुन्छ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। अमृत बेला बिहानको 6:38 बिहानको 7:57 चरलाभ अमृत बेला अपराह्नको 1:12 बेलुकाको 5:08 शुभ बेला प्रातः 9:15 प्रातः 10:34। यो समयमा कुनै पनि प्राय कार्यहरू गर्दा राम्रो हुनेछ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने दक्षिण र पूर्व दिशा शुभ हुनेछ। आज कन्या राशिमा चन्द्रमा, चन्द्रमादेखि द्वितीय भावमा तुला राशिमा मङ्गल, चन्द्रमादेखि तृतीय भावमा वृश्चिक राशिमा सूर्य, केतु र बुध, चन्द्रमादेखि चतुर्थ भावमा धनु राशिमा शुक्र, चन्द्रमादेखि पाँचौं भावमा मकर राशिमा शनि, चन्द्रमादेखि छैटौं भावमा कुम्भ राशिमा बृहस्पति, चन्द्रमादेखि नवम भावमा वृष राशिमा राहु। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् त आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि।
यदि हजुरहरूको राशि मेष हो भने आजको दिन आजको समय विचार गर्दा आज पारिवारिक जीवन सामान्य र सन्तोषप्रद रहन सक्ने दिन देखिएको छ। आज प्रतिद्वन्दीहरूका माझमा आफ्नो क्षमता प्रदर्शन गर्न सक्ने दिन पनि हो। तपाईहरूमा आँट, हिम्मत र पराक्रम बढ्न सक्ने दिन देखिएको छ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा छैटौं भावमा रहिरहेको अवस्था हो। षष्ठम स्थाने वित्त लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। आज तपाईहरूले चाहिँ घर परिवारका सदस्यहरूसँग घोलमेल हुन सक्ने दिन हो यदि नजिकै हुनुहुन्छ भने। होइन तपाईहरू अलिकति दूर हुनुहुन्छ, टाढा हुनुहुन्छ भने पनि केही न केही तपाईहरूले चाहिँ वार्तालाप आदि गर्न सक्ने समय पनि देखिएको छ। साथीभाइ आदिसँगको साथ र सहयोगमा वृद्धि हुन सक्ने सम्भावना देखिएको छ। जीवनसाथीसँग रहेको वैचारिक मतभिन्नताको समाप्ति हुन सक्ने सम्भावना देखिएको छ। पहिलेदेखिको समस्यालाई हल गर्न सक्ने दिन हो। विभिन्न मत भिन्नता आदिको समाप्ति हुन सक्ने सम्भावना देखिएको हो। स्वास्थ्यका दृष्टिकोणले हेर्ने हो भने आजको समय सकारात्मक नै देखिएको छ। उसो त आज तपाईहरूका शत्रुहरू वृद्धि भइरहे तापनि आत्तिनु पर्दैन। क्रमशः तपाईहरूप्रति नकारात्मक सोच विचार राख्नेहरूकै हार हुन्छ भन्ने खालको समय देखिएको छ। आर्थिक लाभका लागि आजको समय उचित राम्रो मान्न सकिन्छ। ऋण सापटी आदि लिनका लागि अथवा कसैलाई तपाईहरूले धन दिँदै हुनुहुन्छ भने धन दिनका लागि आजको समय अनुकूल मान्न सकिन्छ। कुनै पनि नयाँ काम कार्य आदिको थालनी गर्ने सोच विचारहरू आउन सक्छ। अलिकति शुभ समयको विचार गरेर अघि बढेको राम्रो होला। आज विशेष तपाईहरूले सामान्य मनमा लागेका कुराहरू चाहिँ अरूलाई सुनाउनका लागि आतुर बन्नुहुन्छ कि भन्ने खालको दिन पनि देखिएको छ। आज तपाईहरूले चाहिँ विशेष गरेर आफ्नो क्षमतालाई चाहिँ बाहिर निकाल्न सक्ने दिन पनि हो भने हलुका सेतो रङको प्रयोग गर्नुभए राम्रो हुन्छ। विद्यार्थी वर्ग आदिका लागि कुरा गर्दा आजको दिनमा लगनशील हुन सक्ने दिन हो। पठन पाठन आदिका क्षेत्रमा र तपाईहरूले विशेष लाभ लिन चाहे शुभ समय मान्न सकिन्छ। आफ्नो मेहनतको फल प्राप्ति हुन्छ भन्ने खालको दिन देखिएको छ। दक्षिण दिशालाई दाहिने बनाएर काम गर्नु अथवा दक्षिण दिशालाई अगाडि बनाएर काम गर्नु तपाईहरूका लागि विशेष राम्रो हुनेछ। आज तपाईहरूले मावली पक्षबाट अथवा माताको पक्षबाट केही लाभ लिन सक्ने सम्भावना देखिएको छ। व्यापारी वर्ग आदिका लागि कुरा गर्दा विशेष व्यवसाय आदि तपाईहरूका लागि राम्रो रहन्छ भन्ने खालको दिन देखियो भने वैदेशिक क्षेत्रसँग सम्बन्धित कामकाज आदिमा अघि बढ्ने महानुभावहरूका लागि शुभ समय मान्न सकिन्छ। आज तपाईहरूले अलिकति आफूमा उत्पन्न हुने रिस रागलाई कन्ट्रोल चाहिँ गर्नुपर्छ। घरिघरि दिमाग तातिएको महसुस हुन सक्ने दिन चाहिँ देखिएको छ। आज खेलकुद क्षेत्रमा रहने महानुभावहरूका लागि, सरकारी र राजनीतिक क्षेत्रमा रहने महानुभावहरूका लागि पनि शुभ दिन हो। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह। शुभ रङ हलुका सेतो रङ रहनेछ। शुभ दिशा दक्षिण। सहयोगी राशि सिंह राशि, इष्ट देवता भगवान शंकर। कार्यसिद्धि मन्त्र ओम शंकराय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 65% रहनेछ।
टरस वृष राशि,
यदि वृष राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज व्यावसायिक क्षेत्र आदिमा सक्रिय रहने महानुभावहरूका लागि अलि बढी ज्यादा दौडधुप गर्नुपर्ने दिन हो र क्रमशः तपाईहरूलाई लाभ मिल्न सक्ने दिन देखिएको छ। उसो त दिनको सुरुवातमा तपाईहरूले बेलैमा आफ्नो काम धन्दा आदिमा निक्लनु चाहिँ राम्रो हुनेछ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा आज पाँचौं भावमा रहिरहेको अवस्था हो। आज तपाईहरूले चाहिँ सन्तति वर्ग आदिका कुनै पनि समस्याहरूलाई हल गर्नका लागि जागरुक हुनुपर्ने दिन पनि देखिएको छ। घर परिवारका सदस्यहरूको स्वास्थ्य समस्याले सताउन सक्ने दिन तपाईहरूका लागि सामान्य रूपमा देखिएको हो। आज तपाईहरूले साँझको समयमा आफूले गरेका क्रियाकलापहरूको लेखाजोखा गर्न सक्नुहुन्छ। आज तपाईहरूको मन अस्थिर रहन सक्ने दिन पनि देखिएको छ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्था तपाईहरूमा सृजना हुन सक्दछ। आज आफूले आफैलाई कन्ट्रोल गर्नुपर्ने दिन पनि देखिएको छ। बुद्धि पक्ष र प्राज्ञिक क्षेत्रमा भने तपाईहरूले सामान्य लाभ लिन सक्ने दिन हो आजको दिनमा। आज काम धन्दा व्यवसाय आदिका सिलसिलामा कतै तपाईहरूले यात्रा गर्नुपर्ने अवस्था पनि देखिएको छ। आज तपाईहरू व्यवसायी वर्ग हुनुहुन्छ भने अलि बढी ज्यादा घर परिवारका सदस्यहरूलाई साथमा लिएर व्यवसायमा खट्नुपर्ने दिन पनि देखिएको छ। आज अरूलाई खटाएर आफूले लाभ लिने दिन पनि हो भने आफूले पनि अरूको काममा खट्नुपर्छ कि अलिअलि चाहिँ केही सहयोग गर्नुपर्छ कि भन्ने खालको दिन पनि देखिएको छ। बौद्धिक क्षमताको प्रस्फुटन हुन सक्छ, सृजनात्मक सफलता मिल्न सक्छ भन्ने दिन देखिएको छ। आजको विचार र चिन्तनले सामान्य चाहिँ काम गर्न सक्ने दिन देखिएको छ। आज तपाईहरूलाई चाहिँ आफूलाई कसैले घृणा गर्दैछ भने तपाईहरूले अलि बढी ज्यादा अरूलाई सम्मान दिनुपर्ने दिन देखिएको छ। यानि कि आफूले झन रिस रागमा वृद्धि गराउनु भयो भने थोरै वाद विवाद झै झगडा आदिमा पर्न सक्ने सम्भावना पनि देखिएको छ। खासै भन्नुपर्दा सेयर बजार र सट्टापट्टा आदिको व्यवसायबाट लाभ लिन सक्ने दिन चाहिँ देखिएको हो। तर अलिकति सोच विचारका साथमा नै अगाडि बढ्नुपर्छ। शुभ समय आदिको विचार गर्नुहोला। आज विद्या तथा प्रतिस्पर्धामा आफू अगाडि बढ्न सक्ने दिन पनि देखिएको छ। आज हलुका निलो रङको ज्यादा प्रयोग गर्नुपर्छ। यसरी अघि बढ्नुहुन्छ भने तपाईहरूलाई राम्रो हुँदै जान्छ। पूर्व दिशातिर फर्किएर काम गर्नु अथवा पूर्व दिशालाई दाहिने बनाएर काम गर्नु तपाईहरूका लागि विशेष शुभ हुनेछ, राम्रो हुनेछ भन्ने खालको दिन देखिएको हो। कन्फिडेन्ट पावर बन्न सक्ने दिन देखिएको छ। आज तपाईहरू वैदेशिक क्षेत्रमा रहने महानुभावहरूका लागि कुरा गर्दा तपाईहरूले पनि गरेका काम धन्दा आदिबाट त लाभ लिन सक्नुहुन्छ, तर अलि ज्यादा तपाईहरू फुर्सद चाहनुहुन्छ कि भन्ने खालको समय देखिएको छ। शरीरको पनि ख्याल गर्नुहोला। सरकारी पद ओहदामा र राजनीतिक क्षेत्रमा रहने महानुभावहरूले अलि भनाइ खानुपर्ने अवस्थाहरू आउन सक्छ। शुभ अङ्क 1 अङ्क रहेको छ। राशि स्वामी सदैव शुक्र ग्रह। शुभ रङ हलुका निलो रङ रहनेछ। शुभ दिशा पूर्व दिशा। सहयोगी राशि कन्या। इष्टदेवता सरस्वती माता। कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 7 पटक जप्दै कार्यमा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 55% रहनेछ।
जेमिनाई मिथुन राशि,
यदि मिथुन राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज सामान्य कुरामा मन आत्तिन सक्ने दिन तपाईहरूका लागि देखिएको छ। आज अस्थिरता र अधैर्यतालाई त्याग्नुपर्छ है भन्ने खालको दिन पनि देखिएको हो। यसो भनिरहँदा तपाईहरूले ज्यादा विचलित नहुनुहोला। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा चतुर्थ भावमा रहिरहेको दिन हो। चतुर्थ स्थाने कुक्षी रोगा भन्ने फल चन्द्रमाबाट प्राप्ति हुँदैछ। हिम्मतका साथमा अघि बढ्ने प्रयत्न गर्नुहोला। यसो गरे आत्मबल प्राप्त हुन्छ र सामान्य तपाईहरूले लाभ पनि लिनुहुन्छ। तपाईहरूले आज वैदेशिक क्षेत्रमा रहने महानुभाव हुनुहुन्छ भने विशेष लाभ लिन सक्ने दिन पनि देखिएको छ। आकस्मिक रूपमा आफूले फाइदा लिन सक्नुहुनेछ, तर डर र त्रास भने तपाईहरूमा उत्तिकै रहन्छ भन्ने खालको दिन देखियो। आज छरछिमेकी आदि टाढिन सक्ने दिन देखिएको छ। आज तपाईहरूले केही न केही सम्बन्धलाई सुधार गर्ने प्रयत्न गर्नुहोला। आफूले कम्ती बोल्नु पर्दछ, अरूलाई बोल्न दिनुपर्छ आजको दिनमा भन्ने दिन देखियो। छर छिमेकी आदिका चाहिँ कुनै पनि समस्याहरूलाई हल गर्नका लागि आफूले खटिरहँदाखेरि पनि जस चाहिँ नपाइएला। आज आफन्त नातागोता वा घर परिवार आदिबाट आवश्यक परेको खण्डमा सामान्य सहयोग त प्राप्त हुन्छ, तर काम भने निकै ढिलो गरी बन्न सक्ने दिन तपाईहरूका लागि देखियो। आज मान्यजन आदिको सल्लाह र सुझाव बमोजिम तपाईहरूले कुनै पनि काम गर्नुहुन्छ, व्यवहार गर्नुहुन्छ भने फाइदा लिन सक्नुहुन्छ भन्ने खालको दिन देखियो। आज परिश्रम गरे बमोजिम मात्र तपाईहरूलाई आम्दानी र प्रतिष्ठा प्राप्ति हुन्छ भन्ने खालको दिन देखियो। आज ज्यादा अल्छी तपाईहरूले गर्न सक्ने दिन पनि देखिएको छ। आज अरूको कुरालाई लिएर आफूले चित्त दुखाउनु त्यति साह्रो राम्रो हुँदैन। राजनीति क्षेत्रमा हुनुहुन्छ, समाज सेवा गर्दै हुनुहुन्छ भने प्रतिस्पर्धा ज्यादा गर्नुपर्ने दिन देखिएको छ, तर प्रतिस्पर्धामा आफ्नो जित हुन सक्ने दिन पनि देखिएको छ। आज तपाईहरूको चाहिँ केही केही हातमा आइसकेका केही अवसरहरू गुम्ला कि यसमा पनि विचार पुर्याउनु पर्छ। खर्च वर्च आदिमा वृद्धि हुन सक्ने दिन तपाईहरूका लागि देखिएको छ। ज्यादा मन आत्तिन सक्छ। आमा अथवा आफन्त आदिबाट टाढिएर कतै लामो दूरीको अथवा छोटो दूरीको यात्रामा निस्कनु पर्ने अवस्था आउन सक्छ। प्रेमी प्रेमिकाका लागि कुरा गर्दा आज तपाईहरूका चाहना पूरा हुन अलि समय लाग्छ भन्ने खालको दिन देखियो। कृषि क्षेत्र तपाईहरूका लागि राम्रो मान्न सकिन्छ। पशुपालन आदिका क्षेत्रमा हुनुहुन्छ भने तपाईहरूले सामान्य लाभ लिन सक्ने दिन देखियो। घर घडेरी जग्गा जमिन आदिको कारोबारबाट विशेष लाभ लिन सक्ने सम्भावना देखिएको छ। आज पहेँलो रङको ज्यादा प्रयोग गर्नुभए तपाईहरूलाई राम्रो हुनेछ। उत्तर दिशातिरबाट तपाईहरूले काम गर्नुभए अझ राम्रो हुन्छ अथवा उत्तर दिशातिर फर्किएर कार्यको थालनी गर्नु तपाईहरूका लागि राम्रो हुनेछ। आज तपाईहरू सरकारी पद ओहदामा रहनु भएको छ भने, खेलकुद क्षेत्रमा रहनु भएको छ भने चाहिँ अलि बढी ज्यादा सचेत रहनुपर्ने दिन देखियो। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ पहेँलो रङ रहनेछ। शुभ दिशा उत्तर, सहयोगी राशि तुला, इष्ट देवता भगवती दुर्गा, कार्यसिद्धि मन्त्र ओम नमः चण्डिकायै। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 50% रहनेछ।
क्यान्सर कर्कट राशि,
यदि कर्कट राशि हजुरहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज प्रतीक्षित नतिजाले उत्साह जगाउन सक्ने दिन तपाईहरूका लागि देखिएको छ। हाँके ताकेको काममा आफन्तहरूले पनि आफूलाई साथ दिन सक्छन् र आफू पनि सफल हुन सक्ने सम्भावना देखिएको छ। सद्भावना प्रदान गर्नेछन् भन्ने खालको दिन देखिएको छ। साथीभाइ इष्टमित्र आदिसँगको सम्बन्ध पनि आत्मीय बन्दै जान्छ भन्ने खालको दिन देखियो।
थोरै अथवा धेरै लाभ भए तापनि तपाईहरुको निकै ठुलो आवश्यकता पूरा हुन सक्ने दिन चाहिँ देखिएको छ। आज आफूले चित्त बुझाउन सक्नुहुन्छ भन्ने खालको दिन देखियो। कोही साह्रो गाह्रो अप्ठ्यारोमा परेका व्यक्तिहरूलाई उद्धार गर्ने सोच विचार राख्न सक्नुहुनेछ। आज बीचबीचमा कुनै पनि काममा समस्या आए तापनि कामलाई दोहोऱ्याएर आफू अगाडि बढ्ने प्रयत्न गर्नुहोला। रोकिएका कामहरू बन्न सक्ने दिन देखिएको छ, तर सुरुवातमै हार खाएर पछि हट्ने काम चाहिँ पटक्कै नगर्नुहोला। आज हरेक ठाउँमा आफूले प्रतिस्पर्धा गर्नुपर्ने दिन हो, तर प्रतिस्पर्धीहरूले हार खान्छन् भन्ने खालको दिन देखिएको छ। आज तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा तृतीय भावमा पराक्रम भावमा रहिरहेको अवस्था छ। तृतीय स्थाने द्रव्य लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरुलाई प्राप्ति भइरहेको अवस्था छ। आज विशेष तपाईहरुले आकस्मिक कतैबाट लाभ लिन सक्ने दिन हो। धन आर्जनका लागि अथवा कतै यात्राका लागि पनि शुभ समय मान्न सकिन्छ। तपाईहरुले केही केही अवसरहरू प्राप्त गर्न सक्ने दिन हो, तर समय र परिस्थितिलाई बुझ्नुपर्छ है भन्ने खालको दिन देखियो। आज दाजुभाइ, इष्टमित्र आदिको सल्लाह र सुझावलाई पालना गर्दा, सल्लाहलाई मान्दा तपाईहरुलाई झन राम्रो हुन सक्ने सम्भावना पनि रहनेछ। सामाजिक सञ्जाल अथवा मिडिया जस्ता क्षेत्रहरूमा आफूले प्रस्तुति गर्दै हुनुहुन्छ भने विशेष ध्यान दिनुपर्ने दिन पनि देखिएको छ। तपाईहरुले थालेका कामहरूबाट तत्काल फाइदा नभए तापनि पछिका लागि विशेष जग पनि बसाउन सक्नुहुन्छ भन्ने खालको दिन देखिएको छ। आज तपाईहरू घर गृहस्थमा काम गर्ने गृहिणी वर्ग हुनुहुन्छ भने लाभ लिन सक्नुहुन्छ भन्ने खालको दिन देखिएको छ। आज तपाईहरूले चाहिँ अध्ययन अथवा अध्यापन क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरूको स्थिति निकै मजबुत देखिएको छ, लाभ लिन सक्ने समय देखिएको छ। भने व्यापारी वर्ग आदिका लागि कुरा गर्दा आज नाफा कमाउनका लागि प्रशस्त समय खर्चनु पर्ने दिन तपाईहरूका लागि देखिएको छ। प्रेममा अविश्वासका वातावरणहरू घट्न सक्ने दिन हो, विश्वासको वातावरणमा वृद्धि हुन्छ भन्ने खालको दिन देखियो। निलो रङको ज्यादा प्रयोग गर्नुभए तपाईहरूलाई विशेष राम्रो हुन सक्ने दिन पनि देखियो। पश्चिम दिशातिरबाट कार्यको थालनी गर्नुभए तपाईहरूलाई राम्रो हुन्छ भन्ने खालको दिन हो। आज तपाईहरू वैदेशिक क्षेत्रमा रहने महानुभावहरूका लागि अझ शुभ र उत्कृष्ट समय चाहिँ मान्न सकिन्छ। धर्म कर्मप्रति ध्यान केन्द्रित हुन सक्छ भन्ने खालको दिन देखिएको छ। अग्रज व्यक्तिहरूबाट आशीर्वाद लिने दिन हो। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव चन्द्रमा, शुभ रङ निलो, शुभ दिशा पश्चिम। सहयोगी राशि वृश्चिक राशि, इष्ट देवता भगवान गणेश, कार्यसिद्धि मन्त्र ओम सिद्धि विनायकाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पटक जप्दै कार्यमा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 70% रहनेछ।
लियो सिंह राशि,
यदि तपाईहरूको राशि सिंह हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा सामाजिक काम गर्ने व्यक्तिहरूका लागि निकै शुभ र राम्रो समय मान्न सकिन्छ। समाजमा आफू स्थापित हुन सक्ने दिन पनि देखिएको छ। तपाईहरूले अलिकति आभूषणसँग सम्बन्धित केही कामकाजहरू गर्दै हुनुहुन्छ भने राम्रो लाभ लिन सक्ने दिन पनि देखिएको छ। घरिघरि आफूमा उत्पन्न हुने विभिन्न मानसिक विचलनता आदिलाई तपाईहरूले सुधार गर्न सक्नुहुनेछ। पहिलेदेखि तनावमा हुनुहुन्थ्यो, टेन्सनमा हुनुहुन्थ्यो भने आज अलिकति चाहिँ तपाईहरू खुसी रहन सक्ने दिन देखिएको छ। श्रृङ्गार साज सज्जा अथवा फेसन डिजाइनका क्षेत्रमा तपाईहरू हुनुहुन्छ भने पनि खासै खराब समय होइन। सञ्चार क्षेत्रमा तपाईहरू कुनै पनि केही कुराहरू प्रस्तुति गर्ने ठाउँमा हुनुहुन्छ भने अथवा सञ्चार क्षेत्रका व्यवसायी वर्ग तपाईहरू हुनुहुन्छ भने तपाईहरूले लाभ लिन सक्ने दिन पनि देखिएको छ। आज तपाईहरूले घर परिवारका सदस्यहरूसँग चाहिँ घुलमिल हुन सक्ने दिन पनि हो। यदि नजिक नजिकमा हुनुहुन्छ भने तपाईहरूले चाहिँ आज अलि बढी ज्यादा घरका सदस्यहरूलाई समय दिनुपर्ने दिन पनि देखिएको छ र घर परिवारका सदस्यहरूको खुसीका लागि आफू चाहिँ अलिकति ज्यादा केही न केही उपाय गर्नका लागि तत्पर हुनुहुन्छ कि भन्ने खालको दिन पनि देखिएको छ। धार्मिक अथवा सामाजिक कार्यहरू सम्पन्न हुन सक्ने दिन तपाईहरूका लागि देखिएको छ। विशिष्ट व्यक्तिहरूले तपाईहरूको विचारलाई कदर गर्न सक्ने दिन हो, तर आज तपाईहरूले थोरै बोल्नुपर्छ, धेरै काम गर्नुपर्छ। कुटुम्ब आदिसँगको सम्बन्धलाई सुधार गर्नुपर्ने दिन तपाईहरूका लागि देखिएको छ। स्वास्थ्य स्थिति तपाईहरूका लागि सामान्य सामान्य रहन्छ। आजको दिनमा खानपानलाई सुधार गरे राम्रै रहन्छ।
आज बन्द व्यापार आदिको क्षेत्र विचार गर्ने हो भने तपाईहरूले गरेको मेहनतको राम्रो फल प्राप्त गर्न सक्ने दिन हो, तर कोही व्यक्तिहरूसँग झैझगडा पर्छ कि भन्ने खालको दिन पनि देखिएको छ, यसमा पनि विचार पुर्याउनुहोला। प्राविधिक काममा तपाईहरूले लाभ लिन सक्नुहुनेछ, सफलता मिल्नेछ, आत्मसन्तुष्टि प्राप्त हुन सक्ने दिन पनि देखिएको छ। आज कृषि क्षेत्रमा रहने महानुभावहरूले भने अलि बढी ज्यादा खट्नुपर्ने, काम गर्नुपर्ने अवस्थाहरू सृजना हुन सक्छ। आज तपाईहरूले चाहिँ घिउ कलरको ज्यादा प्रयोग गर्नुभए राम्रो हुनेछ, शरीरमा पनि अनि दिमागमा पनि। विशेष तपाईहरूले चाहिँ दक्षिण दिशातिर फर्किएर काम गर्नु, दक्षिण दिशालाई दाहिने बनाएर कामलाई चाहिँ सुरुवात गर्नु विशेष राम्रो हुनेछ। आज तपाईहरूले बुद्धिमत्तापूर्वक कुनै पनि कामहरू गर्नुहुन्छ भने सफल हुन सक्नुहुन्छ भन्ने खालको दिन पनि देखिएको छ। असहज परिस्थिति आदिको सामना गर्नु परे पनि सार्थक नतिजा निकाल्न तपाईहरू सक्षम बन्नुहुनेछ र मन पनि खुसी रहन सक्ने दिन हो। आज तपाईहरूले चाहिँ गृहिणी वर्ग आदिले घरका कामधन्दा आदिमा ज्यादा व्यस्त रहनुपर्ने दिन पनि देखियो भने तपाईहरू सरकारी पद ओहदामा हुनुहुन्छ, सामाजिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने लाभ लिन सक्नुहुन्छ। बिल्कुल नयाँ कामको थालनी भन्दा गर्दै भन्दै आएका कामलाई अगाडि बढाउनुहोला, तपाईहरूलाई राम्रो हुने दिन देखिएको छ। शुभ अङ्क 2 अङ्क राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ घिउ कलरको, शुभ दिशा दक्षिण, सहयोगी राशि धनु, इष्ट देवता लक्ष्मी माता। कार्यसिद्धि मन्त्र ओम महालक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 55% रहनेछ।
भर्गो कन्या राशि,
यदि कन्या राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज सहयोगीहरूबाट राम्रो साथ र सहयोग प्राप्त गर्न सक्ने दिन तपाईहरूका लागि देखिएको छ। रोकिएका काम धन्दा आदि सम्पादन हुन सक्ने दिन हो र केही नयाँ काम गर्ने जोस र जाँगर तपाईहरूमा बढ्ने दिन पनि देखिएको छ। तर बिल्कुल नयाँ काममा अघि बढिरहँदा शुभ समयको भने जरुर विचार गर्नुहोला। तपाईहरूको आफ्नै राशिमा रहेको चन्द्रमा छ। आज अन्न फलफुल आदिबाट तपाईहरूले विशेष लाभ लिन सक्ने दिन पनि देखिएको छ। तर त्यसै क्षेत्रमा तपाईहरू काम गर्दै हुनुहुन्छ भने मात्र आजको प्रयास र कामधन्दाबाट दीर्घकालिक फाइदा पुग्न सक्ने दिन देखिएको छ। तपाईहरू जुनसुकै क्षेत्रमा रहे तापनि अलिकति हेलचेक्राइ नगरिकन आफूले काममा अघि बढे राम्रो होला। आज आफ्नो विचार र योजनालाई रचनात्मक रूप प्रदान गर्ने प्रयास गरे तपाईहरूलाई राम्रो हुन्छ, शुभ फल मिल्छ भन्ने दिन पनि देखिएको छ। विशिष्ट व्यक्तिहरूलाई प्रभावित बनाउन सक्नुहुनेछ। विशिष्ट व्यक्तिहरूलाई प्रभावित तुल्याएर काम बनाउन सक्नुहुन्छ भन्ने दिन पनि देखिएको छ। नाम दाम इज्जत तपाईहरूको बढ्न सक्ने दिन हो। प्रतिष्ठा र पुरस्कार प्राप्त हुन सक्ने दिन पनि देखिएको छ। तपाईहरू वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भने तपाईहरूले पनि विशेष लाभ लिन सक्ने दिन चाहिँ देखिएको हो। कन्भिन्स गर्ने पावर तपाईहरूमा बढ्न सक्ने भएका कारणले गर्दा अरूलाई सजिलै छिटै तपाईहरूले प्रभावमा पारेर काम लिन सक्ने दिन पनि देखिएको छ। तपाईहरूले चाहिँ अलि बढी ज्यादा आफूले दैनिक गरेका कामधन्दा आदिमा खट्ने प्रयत्न गर्नुहोला। गीत सङ्गीत आदिका क्षेत्रमा तपाईहरूको ध्यान बढ्न सक्छ, रुचि त्यस क्षेत्रमा जागृत हुन सक्छ भन्ने दिन हो। सङ्गीत चलचित्र आदिका क्षेत्रमा समय दिने व्यक्तिहरूका लागि आज फरक विषयवस्तुमा आफूले भूमिका निर्वाह गर्नुपर्ने दिन देखिएको छ। आज तपाईहरूले कुनै पनि कुराको खोज गर्न सक्ने दिन पनि हो। आफूसँग भएको ज्ञानलाई बढाउन सक्नुहुनेछ। छात्र छात्रा विद्यार्थी वर्ग आदिका लागि कुरा गर्ने हो भने तपाईहरूले पनि राम्रो लाभ लिन सक्ने दिन देखिएको छ। आज थोरै लगानी गर्दाखेरि पनि उत्कृष्ट नतिजा आउन सक्छ र खुसीले उचाइ नाग्न सक्छ भन्ने खालको दिन देखिएको छ। तपाईहरूले हलुका सिन्दुरे रङको ज्यादा प्रयोग गर्नुहोला। यसरी अघि बढ्नुहुन्छ भने राम्रो लाभ लिनुहुनेछ। पूर्व दिशातिरबाट कार्यको थालनी गर्नु, त्यतापट्टि फर्किएर काम गर्नु तपाईहरूका लागि विशेष राम्रो हुन्छ भन्ने दिन पनि देखियो। आजको दिनमा तपाईहरू धार्मिक क्षेत्रमा सक्रिय रहने महानुभावहरूले लाभ लिन सक्नुहुन्छ भन्ने दिन पनि देखिएको छ। तपाईहरूले आफ्नो शरीरको अलिकति ख्याल पुर्याउनु पर्छ। हुन त पूर्ण तपाईहरूलाई चाहिँ स्वास्थ्यमा हानि नै पुग्छ भन्ने खालको दिन होइन, तर पहिलेदेखि केही समस्या छ भने यसमा विचार पुर्याउनुहोला। तपाईहरू जस्तै सरकारी पद ओहदामा रहने महानुभावहरूका लागि राम्रो समय हो। खेलकुद क्षेत्रमा सक्रिय रहनु भएको छ भने नआत्तिकन अघि बढ्नुहोला, राम्रो लाभ लिन सक्नुहुन्छ भन्ने दिन देखियो। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ सिन्दुरे, शुभ शुभ दिशा पूर्व। सहयोगी राशि मकर, इष्टदेवता हनुमानजी, कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 10 पटक जप्दै कार्यमा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 70% रहनेछ।
लिब्रा, तुला राशि।
यदि हजुरहरूको राशि तुला हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा व्यावसायिक जीवन तपाईहरूको यथावत रहने दिन हो आज र अनावश्यक यात्रा आदिबाट जोगिनुपर्ने दिन पनि तपाईहरूका लागि देखिएको छ। हुन त केही अवसरहरू पनि आउन सक्छ लामो दूरीको यात्रामा निस्कनका लागि अथवा कतै घुमघाम भ्रमण आदिका लागि। यसमा भने तपाईहरूले अलि ध्यान पुर्याउनुहोला। आफूले चाहिँ आफूसँग भएका चिजवस्तुहरू गुमाउनु पर्ने अवस्था पनि आउन सक्छ, हराउने चोरी हुने सम्भावना हो। तपाईहरूको आफ्नो राशिबाट व्यय स्थानमा 12औं भावमा चन्द्रमा रहिरहेको दिन हो। द्वादश स्थाने रुजम धन नाशः भन्ने फल चन्द्रमाबाट प्राप्ति हुँदैछ। विशेष गरेर बिल्कुल नयाँ काममा लगानी गर्नु त्यति राम्रो हुँदैन। पुराना गर्दै भन्दै आइरहेका काममा नै तपाईहरू अघि बढ्नुहोला। चुनौतीका बावजुद पनि अन्तिममा चाहिँ नसोचेको काम पनि बन्न सक्छ। त्यसैले दिनको सुरुवातमा नै आफूले हडबडाएर काम नै छोडेर चाहिँ नबस्नुहोला। निरन्तर मेहनतलाई अगाडि बढाउनुहोला। अन्तिममा लाभ लिन सक्नुहुन्छ र दिनको अन्तिम अन्तिमतिर खुसी मिल्न सक्ने सम्भावना पनि देखिन्छ। आज धैर्यवान बन्नुपर्छ तपाईहरू भन्ने खालको दिन देखिएको छ। आज तपाईहरूले चाहिँ छर छिमेकी आदिसँगको कुनै न कुनै समस्यालाई हल गर्नुपर्ने दिन देखिएको छ। केही असमझदारीहरू पहिलेदेखि बढिरहेको छ भने यसलाई सुधार गर्न सक्नुहुन्छ भन्ने समय पनि देखिएको हो। प्रतिस्पर्धाबाट फाइदा उठाउन सक्ने दिन हो, तर ज्यादा प्रतिस्पर्धा गर्नुपर्छ भन्ने दिन पनि देखिएको छ। वैदेशिक क्षेत्रबाट भने लाभ लिने मौका मिल्न सक्छ। स्वदेशमा रहने महानुभावहरूले विदेशमा उत्पादित वस्तुहरूको भन्दा व्यापार गर्दै हुनुहुन्छ भने तपाईहरू सफल बन्न सक्नुहुन्छ। अनावश्यक तपाईहरूले चाहिँ कुनै पनि झै झगडा झमेला आदिमा पर्नु चाहिँ राम्रो हुँदैन। जान्दै नजानेको काममा अघि बढ्नु राम्रो हुँदैन र कहिले पनि नगएको ठाउँमा यात्रामा निस्कनु, नयाँ चिजवस्तुहरू किन्नु तपाईहरूका लागि राम्रो हुँदैन। लामो समयसम्म टिक्छ भनेर किनेको चिजवस्तुहरूले बेलैमा तपाईहरूलाई धोका दिन सक्ने सम्भावना देखिएको छ। महँगोमा पनि परिएला। आज सेतो रङको ज्यादा प्रयोग गर्नु भए राम्रो हुनेछ। यसो गरे चाहिँ तपाईहरूमा केही न केही सकारात्मक सोच विचारहरू आउनेछ र अरूलाई हेर्ने दृष्टिकोण अनि अरूले हेर्ने दृष्टिकोणमा फरक आउनेछ। आज उत्तर दिशातिरबाट कार्यको थालनी गर्नु, त्यतापट्टि फर्किएर काम गर्नु तपाईहरूका लागि शुभ हुनेछ। सरकारी पद ओहदामा रहेर काम गर्दै हुनुहुन्छ भने आज सचेत रहनुहोला, सतर्क रहनुहोला। तपाईहरूलाई चाहिँ कोही व्यक्तिहरूले फसाउन सक्ने, कतै आरोपहरू लगाइदिन सक्ने सम्भावना देखिएको छ। अनि आज तपाईहरूले प्रयोग गर्ने सवारी साधन आदिमा पनि विशेष सचेत रहनुपर्छ। कतै तपाईहरूले चाहिँ आफूले आफैलाई चाहिँ घात गरेको महसुस गर्न सक्ने दिन पनि देखिएको छ। आज आफूले चाहिँ साथीभाइ आदिका कामधन्दा आदिमा खट्दै गर्दा महत्त्वपूर्ण काममा आफ्नै काममा खट्न नसकिएला कि भन्ने दिन पनि हो। त्यसैले नआत्तिकन धैर्यवान बनेर अघि बढ्नुहोला। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो, शुभ दिशा उत्तर। सहयोगी राशि कुम्भ, इष्टदेवता धर्मराज, कार्यसिद्धि मन्त्र ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 50% रहनेछ।
स्कर्पियो, वृश्चिक राशि।
यदि वृश्चिक राशि हजुरहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आर्थिक रूपमा तपाईहरू सबल बन्न सक्ने दिन हो। आजको दिनमा विचार गर्दा तपाईहरूका कतै गुमेका फसेका रुपैयाँ पैसाहरू फिर्ता आउन सक्ने दिन पनि देखिएको छ। तर अलि बढी ज्यादा सङ्घर्ष र मेहनतलाई भने बढाउनै पर्छ। कारोबारमा केही गतिशीलता आउन सक्छ। विशेष आज तपाईहरूको आफ्नो राशिबाट आय स्थानमा, लाभ स्थानमा, राज्य स्थानमा चन्द्रमा रहिरहेको अवस्था हो। राज्य पक्षबाट हुने कुनै पनि फाइदा तपाईहरूले लिन सके आज राम्रो हुनेछ। अथवा राज्य पक्षबाट कुनै पनि तपाईहरूले फाइदा लिनका लागि अगाडि बढ्दै हुनुहुन्थ्यो पहिले पहिलेदेखि भने, प्रयास गर्दै हुनुहुन्थ्यो भने आज तपाईहरू खुसी हुन सक्ने दिन पनि हो। विपरीत लिङ्गीय पात्रबाट आवश्यक परेका खण्डमा विशेष साथ र सहयोग प्राप्त गर्न सक्ने दिन देखिएको छ। पठन पाठन आदिका क्षेत्रमा कुरा गर्ने हो भने तपाईहरूको प्रगति हुन सक्छ। विद्यार्थी वर्ग आदिले आज आफूमा कन्फिडेन्ट पावर बढेको महसुस गर्नुहुनेछ। ज्ञान बढ्छ, बुद्धि बढ्छ भन्ने दिन देखिएको छ भने आज तपाईहरूले चाहिँ गुरुवर्ग अग्रज व्यक्तिहरूबाट आशीर्वाद लिनुभयो भने अझ राम्रो हुनेछ। आज तपाईहरूले पछाडि बसेर कुरा काट्नेहरूको विश्वास नगर्नुहोला। आफै तपाईहरूले चाहिँ आफ्ना काम धन्दा आदिमा अघि बढ्नुहोला। आज तपाईहरूका शत्रुहरू आफै पराजित हुन्छन्। तपाईहरूले हरेक क्षेत्रबाट लाभ लिन सक्नुहुन्छ भन्ने समय देखिएको छ। सामाजिक कार्यमा नेतृत्वदायी भूमिका वहन गर्नुपर्ने अवस्था आउन सक्छ। सामाजिक काममै अघि बढिरहने महानुभावहरूका लागि भने अझ लाभ लिन सक्ने दिन देखिएको छ। आज प्रतिष्ठा प्राप्त हुन सक्छ। प्रेमी प्रेमिकाका लागि उच्च सफलता प्राप्त हुन सक्ने दिन पनि हो। तपाईहरूका कामना पूरा हुन सक्ने दिन पनि देखिएको छ। तर अनावश्यक ठाउँमा खर्चको मात्रामा वृद्धि होला कि यसमा चाहिँ विचार पुर्याउनु पर्छ। आज अलिकति कन्जुस्याइपना तपाईहरूले अपनाउनु पर्ने दिन देखिएको छ। आज तपाईहरूले चाहिँ पहेँलो रङको ज्यादा प्रयोग गर्नुपर्छ। यसरी अघि बढ्नुहुन्छ भने तपाईहरूलाई अझ राम्रो हुन्छ। स्वास्थ्यमा देखिएका केही खराबीपनहरू थिए भने आज केही हलुका महसुस तपाईहरूलाई हुन सक्छ। पश्चिम दिशातिरबाट कार्यको थालनी गर्नु, पश्चिम दिशातिर फर्किएर काम गर्नु राशि अनुसार चाहिँ तपाईहरूलाई राम्रो हुन्छ भन्ने हो। पैतृक धन सम्पत्ति आदिको प्रयोगबाट लाभ लिन सक्ने दिन देखिएको छ। प्राकृतिक स्रोत साधन आदिको प्रयोग गर्दा विशेष ध्यान दिनुपर्ने दिन तपाईहरूका लागि देखिएको छ। आज आर्थिक व्यवस्थापनका मुद्दाहरूलाई तपाईहरूले अघि सार्न सक्ने दिन पनि देखिएको छ। तपाईहरू धार्मिक क्षेत्रमा सक्रिय रहने महानुभावहरूका लागि राम्रो समय हो। राजनीतिक क्षेत्रमा हुनुहुन्छ अथवा सरकारी पद ओहदामा रहेर काम गर्दै हुनुहुन्छ भने पनि खासै आत्तिने समय होइन। आज तपाईहरूले आफ्नै घर परिवारका सदस्यहरूसँग घुलमिल हुनुपर्ने दिन पनि हो। आफ्ना घर परिवारका सदस्यहरूको इच्छा पूर्तिका लागि खट्नुपर्ने दिन पनि देखिएको छ। यसरी समग्रमा हेर्ने हो भने खेलकुद क्षेत्र पनि राम्रै देखिएको छ। आत्तिने दिन होइन, शुभ दिन छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ पहेँलो, शुभ दिशा पश्चिम। सहयोगी राशि मीन राशि, इष्ट देवता सरस्वती माता, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः अथवा ओम नील सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 60% रहनेछ।
सेजिटेरियस धनु राशि,
यदि धनु राशि हजुरहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा प्रयास साध्य समय तपाईहरूका लागि देखिएको छ। तपाईहरूले धैर्यवान बन्नुपर्छ अनि मिहिनेतलाई बढाउनुपर्छ। त्यसो गरे कार्य सिद्धि हुन सक्छ भन्ने दिन हो। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा दशम भावमा रहिरहेको अवस्था हो। दशम स्थाने सुखम भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। प्राविधिक काममा अघि बढ्ने महानुभावहरूले लाभ लिन सक्ने दिन देखिएको छ। आज सफलता पनि प्राप्त हुन्छ भन्ने दिन पनि देखिएको छ। आत्मविश्वास तपाईहरूमा बढ्न सक्छ भन्ने दिन पनि देखिएको हो। आज आँट, हिम्मत, पराक्रम बढ्छ भन्ने खालको दिन देखिएको छ। अभिभावक वर्ग आदिसँग तपाईहरूको केही न केही उठबस रहन सक्छ। अभिभावक वर्ग आदिबाट आशीर्वाद प्राप्त गर्न सके अझ तपाईहरूलाई राम्रो हुन्छ भन्ने खालको दिन देखिएको छ। अग्रज व्यक्तिहरूबाट अथवा आफन्त हाकिम वर्गबाट तपाईहरूले लाभ लिन सक्नुहुन्छ यदि कर्मचारी वर्ग हुनुहुन्छ भने। आज विशेष व्यक्तिहरू तपाईहरूबाट प्रभावित बन्न सक्ने दिन पनि देखिएको छ। त्यसैले तपाईहरूले ज्यादा कुनै न कुनै काममा खट्ने प्रयत्न चाहिँ गर्नै पर्छ। आज तपाईहरूले श्रमिक वर्ग हुनुहुन्छ भने श्रम क्षेत्रलाई सुधार गर्न सक्ने दिन पनि देखिएको छ। आज नवीन रोजगारीका केही अवसरहरू आउन सक्छ। अवसरको खोजीमा अघि बढ्ने व्यक्तिहरूका लागि विशेष लाभ मिल्न सक्ने दिन पनि देखिएको छ भने वैदेशिक क्षेत्रमा रहने महानुभावहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको दिन पनि हो। प्रवास क्षेत्रमा तपाईहरूले खटिराख्नु भएको छ भने तपाईहरूले चाहिँ आज नजिकका मित्रहरूबाट पनि लाभ लिन सक्नुहुन्छ। पहिलेदेखि कुनै पनि दुःखमा हुनुहुन्थ्यो, समस्यामा हुनुहुन्थ्यो भने आज त्यो समस्याबाट बाहिर निस्कन सक्ने दिन पनि देखिएको छ। आज बन्द व्यापार, पेसा, व्यवसाय आदिको क्षेत्र पनि तपाईहरूका लागि निकै सकारात्मक र राम्रो देखिएको छ। व्यापारी वर्ग हुनुहुन्छ भने तपाईहरूले लाभ लिन सक्ने दिन हो। आज ध्वासे अथवा खैरो रङको ज्यादा प्रयोग गर्नुभए राम्रो हुन्छ भन्ने दिन पनि देखिएको छ। दक्षिण दिशातिर फर्किएर काम गर्नु, दक्षिण दिशालाई दाहिने बनाएर काम गर्नु तपाईहरूका लागि राम्रो हुन्छ। यदि दैनिक गर्दै आएका काम धन्दा आदि हो भने तपाईहरूले चाहिँ आज कतै न कतै सरकारी पद ओहदामा रहेर काम गर्ने व्यक्तिहरूले सरुवा बढुवा आदिका लागि प्रयास गर्दै हुनुहुन्थ्यो अगाडिदेखि भने आज खुसी महसुस गर्न सक्ने दिन देखिएको छ। राजनीति तथा समाजसेवामा जनताको गतिलो समर्थन प्राप्त गर्न सक्ने दिन देखिएको छ। आज तपाईहरुका प्रशंसकहरू बढ्न सक्छन्। तपाईको विरोध गरेर हिँड्ने व्यक्तिहरूले पनि आज चाहिँ अलिकति तपाईहरूको विरोध गर्दैनन् कि भन्ने खालको दिन देखिएको छ र उनीहरू पनि तपाईहरूको पक्षमा आउन सक्ने दिन देखिएको छ। इज्जत प्रतिष्ठा आदिमा वृद्धि हुन सक्ने दिन हो। आज खेलकुद क्षेत्र आदिका लागि तपाईहरू चाहिँ सक्रिय भइराख्नु भएको छ। खेलकुद क्षेत्रमा भने लाभ लिन सक्नुहुन्छ भन्ने दिन पनि देखिएको छ। त्यसैले नआत्तिनुहोला, प्राय दिन शुभ छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव बृहस्पति, शुभ रङ ध्वासे रङ, शुभ दिशा दक्षिण। सहयोगी राशि मेष राशि, इष्ट देवता महालक्ष्मी, कार्यसिद्धि मन्त्र ओम भूमि देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अघि बढे राम्रो होला। आजको दिनको भाग्यबल 70% रहनेछ।
क्याप्रिकन मकर राशि,
यदि हजुरहरूको राशि मकर हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज लगनशीलता तपाईहरूको बन्न सक्ने दिन हो। कुनै पनि काममा तपाईहरू एकदम मेहनती बनेर अगाडि बढ्न सक्नुहुनेछ। तपाईहरू सामाजिक उत्तरदायित्व वहन गर्दै फाइदा हुने काममा अघि बढ्न सक्नुहुन्छ भन्ने दिन पनि देखिएको छ। तर आज आरोप प्रत्यारोपहरू लाग्न सक्ने दिन पनि उत्तिकै मात्रामा देखिएको छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा नवम भावमा भाग्य भावमा रहिरहेको अवस्था छ। नवम स्थाने नृप लाभम भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था हो। केही जिम्मेवारीहरू हात पार्ने मौका तपाईहरूले प्राप्त गर्न सक्ने दिन पनि देखिएको छ। आफ्नो वर्ग वा क्षेत्रको नेतृत्व तपाईहरूले सम्हाल्न सक्ने दिन पनि देखिएको छ। आज धैर्यवान बन्नुपर्छ अनि मात्र तपाईहरूले आफूले गरेको काममा तारिफ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको दिन देखिएको छ। आज कीर्तिमानी काम गर्ने समय पनि तपाईहरूका लागि देखिएको हो। दाम, इनाम, प्रतिष्ठा कमाउने बेला तपाईहरूका लागि देखिएको छ। आज सहयोगीहरूले सामान्य साथ दिन्छन् तर उल्टै उनीहरूले फाइदा लिन सक्ने दिन पनि देखिएको छ। आँटेको, हाँकेको, ताकेको काममा पूर्ण सफलता प्राप्तिका लागि अग्रज व्यक्तिको आशीर्वाद लिनु तपाईहरूका लागि जरुरी देखिएको छ। आज गरेका कामबाट धेरैलाई फाइदा पुग्न सक्ने दिन देखिएको छ, यानि कि तपाईहरूले गरेका कामबाट अरूलाई फाइदा पुग्छ। आज तपाईहरूले सम्मानजनक जिम्मेवारीहरू चाहिँ हाता लगाउन सक्ने दिन हो। विशिष्ट व्यक्तिहरूलाई प्रभावित बनाउँदै भन्ने दिन देखिएको छ भने उपलब्धिमूलक कतै यात्राको योग बनिरहेको अवस्था पनि हो। लामो अथवा छोटो दूरीको यात्रा गर्न सक्ने दिन पनि देखिएको छ। आज पढाइ लेखाइ आदिमा तपाईहरू सक्रिय रहन सक्ने दिन पनि देखिएको छ। छात्र छात्रा विद्यार्थी वर्ग आदिका लागि कुरा गर्ने हो भने विशेष लाभ लिन सक्नुहुन्छ भन्ने दिन पनि देखिएको हो। आज धर्म, संस्कृति, रीतिरिवाज आदिको पालना गर्न सक्ने दिन पनि तपाईहरूका लागि देखिएको छ। आज पहेँलो रङको ज्यादा प्रयोग गर्नु भए विशेष तपाईहरूले लाभ लिन सक्नुहुन्छ भन्ने दिन हो। पूर्व दिशातिरबाट कार्यको थालनी गर्दै अघि बढ्ने महानुभावहरूका लागि राम्रो हुन्छ भन्ने दिन पनि देखिएको छ। आज तपाईहरूले घर परिवारका सदस्यहरूसँग समय व्यतीत गर्न सक्ने दिन पनि हो, तर टाढा हुनुहुन्छ भने केही वार्तालाप भएर यो योग टर्न सक्ने दिन पनि देखिएको छ। आज तपाईहरूले व्यापारी वर्ग हुनुहुन्छ भने विशेष लाभ लिन सक्ने दिन हो, तर तपाईहरूलाई अलिकति वाद विवाद कोही व्यक्तिहरूसँग पर्नुपर्ने दिन पनि देखिएको छ। त्यसैले कम्ती बोल्ने काम चाहिँ गर्नुपर्छ। खेलकुद क्षेत्र सामान्य देखियो। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व। सहयोगी राशि वृष राशि, इष्ट देवता कुल गुरु, कार्यसिद्धि मन्त्र ओम गुरवे नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 55% रहनेछ।
एक्वारियस कुम्भ राशि,
यदि कुम्भ राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज तपाईहरूले हतार हतारमा कुनै पनि काम गर्ने प्रयत्न नगर्नुहोला। आज सुस्त तरिकाले अगाडि बढ्नुपर्छ, धैर्यवान बन्नुपर्छ भन्ने खालको दिन देखिएको छ। आज आर्थिक रूपमा तपाईहरू सबल बन्नका लागि अलि हम्मे हम्मे पर्छ भन्ने खालको दिन देखियो। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा पनि आठौं भावमा रहिरहेको अवस्था हो, तर विचलित नहुनुहोला। अन्य ग्रहको प्रभाव सामान्य सकारात्मक छ। आज आम्दानीका केही नयाँ नयाँ मार्गहरू पत्ता लाग्न सक्ने दिन हो, तर तपाईहरूलाई प्रयोग गरेर अरूले तपाईहरूबाट फाइदा लिन सक्ने दिन चाहिँ देखिएको छ। आज सामाजिक सम्मान र प्रतिष्ठा गुम्न सक्ने दिन पनि देखिएको छ। आज अरूको लहैलहैमा लाग्दा, अरूको मात्र भर पर्दा तपाईहरूलाई शुभ हुन्न भन्ने दिन पनि देखिएको छ। दिनको सुरुवातमा चिन्ता छटपटी देखिन सक्छ, तर दिन छिपिँदै जाँदा भने शरीरमा केही स्फूर्ति र उमङ्गको महसुस पनि तपाईहरूले गर्नुहुनेछ। आज धन, धर्म र भाग्यमा केही कमी हुन सक्ने दिन देखिएको हो। यसो भनिरहँदा तपाईहरूले मन खिन्न नबनाउनुहोला, आफूले गर्ने मेहनतलाई बढाउनुहोला, अलिकति आफ्नो आत्मबल दह्रो बनाएर काममा खट्नुहोला। आज गर्नु नपर्ने काम भए त्यसमा तपाईहरूले त्यति समय ज्यादा फालेको राम्रो हुँदैन। आज गर्नै पर्ने काममा मात्र आफूले खट्नुहोला र बिल्कुल नयाँ काममा भन्दा तपाईहरूले पुरानै कामकाज आदिमा अघि बढ्नुहुन्छ भने लाभ लिन सक्नुहुन्छ भन्ने दिन पनि देखिएको छ। आज तपाईहरूले केही चुनौतीहरूको सामना गर्नुपर्ने दिन पनि देखिएको छ। खासै भन्नुपर्दा वैदेशिक क्षेत्रमा रहने महानुभावहरूका लागि, वैदेशिक क्षेत्रसँग सम्बन्धित कामकाज गर्दै हुनुहुन्छ भने तपाईहरूका लागि राम्रो हुन सक्ने सम्भावना देखिएको छ। साथीभाइ आदिले सामान्य साथ र सहयोग त गर्लान्, तर स्वार्थका लागि गर्न सक्छन् भन्ने दिन पनि देखिएको छ। हलुका कालो अथवा खैरो खैरो रङको प्रयोग गर्नुहोला। यसरी अघि बढ्नुहुन्छ भने राम्रो लाभ मिल्छ भन्ने दिन पनि देखिएको छ। भौतिक सामग्री आदिको प्रयोग गर्दा अलि बढी ज्यादा सचेत रहनुपर्छ। सवारी साधन आदिको प्रयोग गर्दा, सवारी साधन चलाउँदा होस पुर्याउनु पर्ने दिन देखिएको छ। कतै चोटपटक लाग्न सक्ने दिन पनि देखिएको हो। उत्तर दिशातिर फर्किएर काम गर्नु, उत्तर दिशालाई दाहिने बनाएर काम गर्नु तपाईहरूका लागि राम्रो हुनेछ। आज विशेष तपाईहरूले धर्म कर्मप्रति ध्यान केन्द्रित गर्नुपर्ने दिन पनि देखिएको छ। विद्यार्थी वर्ग आदिले अल्छी गर्न सक्ने दिन हो। आजको दिनमा अलिकति दिमाग बोधो भएको महसुस हुन सक्छ। भुलक्कड बानीले सताउन सक्ने दिन देखिएको छ। गृहिणी वर्गले पनि अलिकति अपजस प्राप्त गर्न सक्ने, आफूले बोलिरहँदा अरूले छिटो प्रत्युत्तर दिन सक्ने दिन देखियो। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ कालो रङ, शुभ दिशा उत्तर, सहयोगी राशि मिथुन, इष्ट देवता काल भैरव, कार्य सिद्धि मन्त्र ओम काल भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 10 पटक जप्दै कार्यमा अघि बढे राम्रो होला। आजको दिनको भाग्यबल 45% रहनेछ।
पाइसेस मीन राशि,
यदि मीन राशि हजुरहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज समयमा कामहरू तपाईहरूले गर्न सक्ने दिन देखिएको छ। यानि कि आफूले बनाएको योजना बमोजिम नै आफू अघि बढ्न सक्नुहुन्छ, काम गर्न सक्नुहुन्छ भन्ने दिन पनि देखिएको छ। दाम्पत्य सम्बन्धमा सुमधुरताको प्राप्ति हुन सक्ने दिन देखिएको छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा सातौं भावमा रहिरहेको अवस्था हो। सप्तम स्थाने धनस्त्री लाभ भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था छ। सुरुवातमा घर परिवारका सदस्यहरूबाट आफूलाई केही धोकाधडी भएको महसुस होला, तर भरे भरे तपाईहरूले बुझ्नुहुनेछ, सबै तपाईहरूलाई सही नै लाग्न सक्ने दिन देखिएको छ। साथीभाइ आदिसँगको मत भिन्नता आदिको पनि अन्त्य हुन सक्ने दिन देखिएको छ र सकारात्मक उनीहरू तपाईहरूप्रति देखिनेछन्। आजको दिनमा घरिघरि तपाईहरूमा डर र त्रास चाहिँ उत्पन्न हुन सक्छ। थोरै कहाँ जाउँ के गरौँ भने जस्तो हुन सक्छ। मनमा ज्यादा कुराहरू खेल्ला, तर पनि नआत्तिनुहोला। साथीभाइ आदिसँग घुलमिल हुने, आज हाँस खेल आदिमा रमाउने प्रयत्न गरे राम्रो हुन्छ भन्ने दिन देखिएको छ। बाल बच्चा आदिबाट अभिभावक वर्ग आदिलाई सुख र सन्तोष प्राप्त हुन सक्ने दिन देखिएको छ। तर अलिकति ज्यादा धौ धौ तपाईहरूलाई चाहिँ पर्न सक्छ। कुनै पनि काम चाहिँ ज्यादा गरिरहनु पर्ने अवस्था आउन सक्छ। रमणीय सुखद यात्राको सम्भावना पनि हो। घर गृहस्थमा गृहिणी वर्ग आदिले अलिकति घटिनु पर्ने दिन पनि देखिएको छ। जीवन साथी वा आमाको सल्लाह अनुसार गरिएको कामबाट विशेष लाभ मिल्न सक्ने दिन तपाईहरूका लागि देखिएको छ। आज बन्द व्यापार, पेसा, व्यवसाय आदिबाट राम्रो लाभ तपाईहरूले लिन सक्ने दिन पनि देखिएको छ। आज तपाईहरूबाट गायब भएका अथवा तपाईहरूबाट हराएका कोही पनि व्यक्तिहरूसँग तपाईहरूको मुलाकात हुन सक्ने दिन देखिएको छ, यानि कि केही भेटघाट आदि पनि हुन सक्ने दिन देखिएको हो। आज सिन्दुरे रङको ज्यादा प्रयोग गर्नुभए तपाईहरूलाई राम्रो हुन सक्ने सम्भावना देखिएको छ। आज पश्चिम दिशातिर फर्किएर काम गर्नु, पश्चिम दिशातिरबाट कुनै पनि कार्यको थालनी गर्नु तपाईहरूका लागि राम्रो हुनेछ। आज पढ्ने लेख्ने काममा रहने छात्र छात्रा आदिले लाभ लिन सक्ने दिन पनि देखिएको छ। आज खर्च वर्च आदिमा कन्ट्रोल गर्नु भए तपाईहरूलाई राम्रो हुन्छ भन्ने दिन पनि देखिएको छ। व्यापारी वर्ग आदिका लागि कुरा गर्ने हो भने बन्द व्यापार आदिबाट विशेष लाभ लिन सक्ने दिन देखिएको छ। आज तपाईहरूले भौतिक सम्पत्ति आदिको प्रयोग गरेर लाभ लिने दिन पनि हो। केही नयाँ चिज वस्तुहरू खरिद गर्ने सोच आउन सक्छ र खरिद पनि हुन सक्ने दिन चाहिँ देखिएको छ। वैदेशिक क्षेत्र राम्रो छ। तपाईहरू कृषि क्षेत्रमा हुनुहुन्छ, सरकारी पद ओहदामा हुनुहुन्छ भने पनि दिन राम्रो हो। सामाजिक र राजनीतिक क्षेत्र पनि तपाईहरूका लागि सकारात्मक छ। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ सिन्दुरे, शुभ दिशा पश्चिम। सहयोगी राशि कर्कट राशि, इष्ट देवता शिव पार्वती। कार्यसिद्धि मन्त्र ओम उमा महेश्वराभ्याम नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 65% रहनेछ। हवस् त दर्शक एवं श्रोतावृन्द, हाम्रो कस्तो लाग्दैछ कार्यक्रम कमेन्ट बक्समा लेखेर साथ दिनुहोला। सबैको दिन मङ्गलमय बनोस्। जय श्री।